म कमल कटलको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर पाखरिबास नगरपालिका नगर उपप्रमुख नम्रता गौतमज्यू हुनुहुन्छ। वर्तमान अवस्थामा शिक्षा, स्वास्थ्य, रोजगार र गरिब दुखी सुकुम्बासीका लागि विकास समृद्धि उन्नतिका लागि के कस्ता किसिमका योजना, एजेन्डा र क्रान्तिकारी धार कस्तो किसिमकोले अब पाखरिबास नगरपालिकालाई विकास समृद्धि उन्नतिका लागि पहिला जति पनि विकास भए अब नयाँ किसिमको नयाँ एजेन्डा र नयाँ विकास समृद्धिका लागि पाखरिबास नगरपालिका नगर उपप्रमुख नम्रता गौतमज्यूले के कस्ता किसिमका नम्रता गौतमज्यूको योजनाबाट, विकासबाट, विभिन्न किसिमका योजनाबाट अब पाखरिबास नगरपालिकालाई नयाँ किसिमको कार्यदिशा र विकास समृद्धिका के कस्ता योजना र एजेन्डा चाहिँ तयार पार्नु भएको छ त भन्ने कुरा आज विशेष गरेर पाखरिबास नगरपालिका उपप्रमुख नम्रता गौतमसँग हामी थोरै कुराकानी गर्न गइरहेछौँ। स्वागत छ नम्रता गौतमज्यू, उपप्रमुखज्यू।
हजुर, धन्यवाद, नमस्कार यहाँहरूलाई।
वर्तमान अवस्थामा शिक्षा, स्वास्थ्य, रोजगारका लागि पाखरिबास नगरपालिका उपप्रमुख नम्रता गौतमका विशेष योजना एजेन्डाहरू के कस्ता छन् त भन्ने कुरा सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। विशेष गरेर अबका दिनमा कसरी र कस्ता योजना लिएर अगाडि बढ्नुहुन्छ शिक्षा, स्वास्थ्य, रोजगारका लागि नम्रता गौतमी?
धन्यवाद यहाँहरूलाई। हाम्रो पाखरिबास नगरपालिकामा दोस्रो हाम्रो निर्वाचन पश्चात म पाखरिबास नगरपालिकाको उपप्रमुखको तर्फबाट र पाखरिबासको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र पाखरिबासको एउटा समृद्ध विकासको लागि हामीले स्वास्थ्य, शिक्षा र रोजगारलाई हामी विशेष जोड दिन चाहन्छौँ। र हामीले गत वर्ष पहिलो सरकार अथवा 74को सरकारले गरेका 74का सरकारले गरेका केही अपुरा योजनाहरू अथवा चलाइरहेका योजनाहरूलाई क्रमागत निरन्तर दिने र आउने 79-80 देखिका योजनालाई हामीले एकमुष्ट लाने र स्वास्थ्यमा हामीले हाम्रो पाखरिबास नगरपालिकामा 10वटा वार्डमा स्वास्थ्यको लागि भवनहरू बनिँदैछन् र गत वर्षै बनिएका स्वास्थ्य भवनहरूमा दक्ष जनशक्तिको उत्पादन गरी उहाँहरूलाई स्वास्थ्यमा निरन्तर सेवा दिनको लागि जनशक्तिहरू व्यवस्थापन गर्ने र आउने बनिने बजेट, आउने बजेटहरूबाट बाँकी रहेका स्वास्थ्य भवनहरूमा जस्तो 1 नम्बरमा हामीले गत वर्षै बनाइसकेका छौँ र 2मा बनिसकेको छ, 3मा नि बनिएको छ र 4मै पुरानै भवनहरू चलिरहेको छ र 5मा नि पुरानै छ र 6मा बाँकी पुराना भवनबाट हामीले कामहरू चलाइरहेका छौँ र 7मा हामीले गत वर्षको सरकारले बनाएको छ र 8मा अहिले हामीले 78 सालमै हामीले एउटा योजनाहरू पठाएको थियो। अहिले स्वीकृत भएर 80 लाखको योजनाहरू आएको छ र 9मा नि हामीले नयाँ भवन बनाएका छौँ। गतको म पनि त्यसमा कार्यपालिका सदस्य र मलाई धेरै जस्तो पहिलेको योजनाहरू थाहा छ र 10मा पुरानै भवनले हामीले काम चलाइरहेका छौँ र जुन वार्डमा जीर्ण अवस्थाका भवनहरू स्वास्थ्यमा कामै नगर्ने, कामै नदिने खालका भवनहरू थिए त्यसलाई हामीले निरन्तर रूपमा प्रदेश र सङ्घबाट हामीले केही भवनहरू माग गरेर भवनहरू हामीले त्यहाँ व्यवस्थापन गरेका छौँ र दक्ष जनशक्तिलाई अथवा बिरामीलाई उपचार गर्नको लागि दक्षको आवश्यक पर्छ र त्यसमा पनि करुणा फाउन्डेसनले गत वर्षै 3 वर्ष अन्तरालमा चलिरहेको 5 जना कर्मचारीहरू पनि दिएको छ। करुणा फाउन्डेसन र हाम्रो स्वास्थ्य शाखाको संयोजक संयुक्तमा हामीले कर्मचारी सञ्चालन गरिरहेका छौँ र स्वास्थ्यमा औषधि उपचार गर्नेदेखि लिएर विभिन्न स्वास्थ्यका बिरामीहरूलाई यहाँ बिरामी भइरहँदा एउटा के भने घर पाएपछि अथवा आफ्नै गाउँ टोलमा अथवा वार्डमा नै उहाँहरूले केही सेवा पाउनुपर्छ र उहाँहरूले पाउने सेवाबाट वञ्चित हुनु हुँदैन भनेर हामीले अहिले प्रत्येक टोलमा स्वास्थ्य कार्यालय व्यवस्थापन गरी सुचारू रूपले चलाइरहेका छौँ। र थप अझ टोल टोलमा उहाँहरूलाई एउटा स्वास्थ्य सम्बन्धी प्रेसर भयो र गर्भवती महिला भए यस्तालाई हामीले टोल टोलमै गएर एउटा स्वास्थ्यमा सेवा दिनको लागि सञ्चालन गरेका छौँ। सामुदायिक क्लिनिकहरू सञ्चालन गरेका छौँ। थप अरू बुढापाका र सुत्केरी महिलाहरूलाई चाहिँ विशेष गरी एउटा रातो भाले सुत्केरीहरूलाई वार्ड वार्डले दिइरहेको छ। त्यसमा स्वास्थ्य सँगसँगै जाने र वार्डका सचिवहरू गएर नानीलाई चेक जाँच गर्ने र नानीको महिलालाई पनि चेक जाँच गर्ने र उहाँहरूलाई रातो भाले घिउ अनि गेडागुडी देखि लिएर उहाँहरूलाई चाहिने पौष्टिक तत्त्वहरूलाई पनि ध्यानमा राखी वार्डले रातो भाले वितरण गरेको छ। र नानीको जन्म दर्ता पनि त्यहीँ सँगसँगै गरिन्छ। आमा र बच्चा शिशुको पनि चेक जाँच गरिन्छ। यो काम निरन्तर अगाडिको सरकारले गर्दै आएको छ र हामीले पनि त्यसैलाई निरन्तर दिने भनेर हामीले 79 को नीति तथा कार्यक्रममा पनि हामीले प्रस्तुत गरिसकेका छौँ। यसलाई अब कार्यान्वयन गर्ने हामी कार्यान्वयन गर्ने पक्षमा छौँ। र अहिले तत्काल स्वास्थ्यको लागि अरू थप जस्तो एउटा आँखा शिविर हामीले धनकुटा आँखा शिविरको मा हामीले लगभग उहाँहरूले पनि हामीलाई केही सहयोग गर्ने र हाम्रो नगरपालिकाले पनि एउटा आँखा सम्बन्धी चाहिँ केही कार्यक्रम गर्ने भनेर हामीले केही बजेटहरू पनि छुट्याएका छौँ। र प्रत्येक वार्डमा जस्तो आँखा सम्बन्धी बुढेसकाल लागेका अथवा 70 वर्ष 60 वर्षदेखि उँभोका हाम्रा बुवा आमाहरूलाई स्वास्थ्यमा आँखाको समस्या परिरहँदा उहाँहरूलाई पाखरिबास नगरपालिकाले एउटा आँखाको चेक जाँचको लागि अथवा उहाँहरूलाई चस्माको वितरणको लागि पनि केही सुरु गर्ने भनेर नीति तथा कार्यक्रम र बजेट पनि।
जस्तो पाखरिबास नगरपालिका उपप्रमुख नम्रता गाैतम, जस्तो अब शिक्षाको बारेमा कुरा गर्दा शिक्षालाई चाहिँ इङ्ग्लिस मिडियम भन्दा चाहिँ अलिक राम्रो, प्राइभेट स्कुलभन्दा चाहिँ बोर्डिङ प्राइभेट जुन स्कुलमा एउटा शिक्षाको कमजोर, जस्तो अब सरकारीमा कमजोर छ त्यो प्राइभेटमा अलिक राम्रो छ, त्यसलाई चाहिँ शिक्षा उन्नत गर्नका लागि सरकारी स्कुलमा चाहिँ यो बोर्डिङ जस्तै अब इङ्ग्लिस मिडियमलाई पावरफुल राम्रो बनाउनका लागि अब तपाईँले के प्रयास गर्नुहुन्छ?
अहिले हामीले शिक्षाको लागि जस्तो हाम्रो पाखरिबास नगरपालिकामा आधारभूत विद्यालयहरू 32वटा छन्। त्यसमा अहिले लगभग सामुदायिक विद्यालयहरूमा इङ्ग्लिस मिडियम भने हाम्रो एउटा जाल्पादेवी माध्यमिक विद्यालयमा मात्रै छ। हामीले सबै विद्यालयमा अङ्ग्रेजी पढाइ अथवा इङ्ग्लिस मिडियम ल्याउनको लागि हामीले पहल गर्नुपर्छ र पाखरिबास नगरपालिकाको जाल्पादेवीमा इङ्ग्लिस मिडियम सञ्चालन भइरहेको छ। त्यो एकदम राम्रो छ र त्यो विद्यालय अहिले नमुना विद्यालय पनि भइरहेको छ र त्यहाँ सबै प्रकारका विद्यार्थीहरूले इङ्ग्लिस मिडियम पढ्न पाउने एउटा अवसर पाउनुभएको छ र यस्तै अरू विद्यालयहरूमा पनि इङ्ग्लिस मिडियमलाई लगेर इङ्ग्लिस मिडियमको व्यवस्थापन गर्ने भन्दा बोर्डिङभन्दा कुनै कम छैन। र हामीले अहिले सोच्नुपर्ने विद्यार्थीहरूलाई एउटा इङ्ग्लिस मिडियमको माध्यमबाट सबैलाई सञ्चालन गर्नु भने बोर्डिङभन्दा कम छैन। र हाम्रो सरकारी विद्यालयमा एक त अलिकति हेलचेक्राइँ होला, त्यसको अनुगमन गरेको छैन। र सबै शिक्षकहरूले एउटा विद्यार्थीहरूलाई गर्नुपर्ने एउटा सानो भूतिले विद्यार्थीहरूलाई पढाउनु पर्ने एउटा सानो भूतिले पढाइरहँदा उहाँहरूलाई इङ्ग्लिस मिडियमद्वारा नै पढाउनु पर्ने जस्तो मलाई लाग्छ। जस्तो अहिले हामीले पाखरिबासको सरदरमा निजी विद्यालयहरूमा बोर्डिङमा नानीहरू पठाइरहँदा र खर्चको बढी एउटा गरिबीहरूले पनि बोर्डिङ पढ्ने एउटा चलन चल्ती उहाँहरूले राख्नुभएको हुँदा उहाँहरूलाई बोर्डिङभन्दा सरकारी विद्यालयमै पढाएको नानीहरूलाई चाहिँ मान्यता हुन्छ र भोलि काहीँ सर्भिस गर्नुपर्दा नेपाली विद्यालयमा पढेका अथवा नेपाली स्कुलबाट पढेका विद्यार्थीहरूले चाहिँ काहीँ एउटा अवसर पाउने मैले।
जस्तो उपप्रमुखजी, जस्तो अब स्वास्थ्यका लागि जहाँ भवनहरू औषधिको अव्यवस्थित छ त्यसलाई कसरी व्यवस्था गर्ने योजना छ?
जस्तो अहिले हामीले पाखरिबास नगरपालिकामा स्वास्थ्य भवनहरू लगभग 8 र 6 मा निर्माण हुँदैछ। यसलाई पुरा भएपछि औषधि हाम्रो नगरपालिकाले नै खरिद गर्छ र त्यसलाई व्यवस्थापन गर्नको लागि प्रत्येक स्वास्थ्य भवनहरूमा, स्वास्थ्य कार्यालयहरूमा उपलब्ध गराइएको छ र उहाँहरूलाई कति आवश्यक पर्छ एउटा स्वास्थ्य भवन बराबर भनेर पहिला नै उहाँहरूले टिप्पण गरेर ल्याउनुहुन्छ। त्यसैको अनुसार अथवा त्यसैको मागको अनुसार त्यो स्वास्थ्य भवनमा उपलब्ध औषधि गराइन्छ।
विशेष गरेर अब स्वरोजगारका कार्यक्रम पाखरिबास नगरपालिका उपप्रमुख नम्रता गौतमज्यूले चाहिँ अब आफ्नै वडामा चाहिँ आफ्नै नगरपालिकामा आफ्नै नगरवासी प्रत्येक वडाका लागि चाहिँ पाखरिबास नगरपालिका उपप्रमुख नम्रता गौतमज्यूले चाहिँ कसरी र कस्ता योजना छन्, जो विदेश गइरहेका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू छन्, कति अलपत्र परिरहेका छन् र उनीहरूलाई देशमै स्वरोजगार बनाउने त्यस्ता विशेष योजना के कस्ता छन् हजुर?
जस्तो अहिले जुन हाम्रा युवाहरू विदेश भएर पलायन भएर अनि विदेशमा पनि काम गर्न नसकेर दिनुभएको छ अथवा स्वदेश फर्किनु भएको छ, त्यस्ता युवाहरूलाई हामीले जस्तो स्वरोजगार सम्बन्धी प्रत्येक वार्डमा कार्यक्रमहरू सञ्चालन गरिएका छन् र विपन्न वर्गका र त्यस्ता व्यक्तिहरूलाई हामीले एउटा स्वरोजगारको लागि जस्तो वार्ड वार्डमै सञ्चालन भएका कार्यक्रमहरू योजनाहरूमा उहाँहरूलाई समावेश गरेर कामहरू लगाइएको छ र अरू फर्किने युवाहरूलाई पनि हामीले एउटा कृषि कार्यक्रमहरू ल्याएर उहाँहरूलाई आफ्नो आत्मनिर्भर बन्ने एउटा कार्यक्रमहरू राख्ने हाम्रो योजना छ र विभिन्न माध्यमबाट उहाँहरूलाई आफ्नो जीविकोपार्जनको लागि केही कामहरू, आयमूलक कामहरू, सिपमूलक कामहरू दिनुपर्ने भन्ने हामीलाई लाग्छ र दिइराखेका पनि छौँ। जस्तो गत अगाडिकै 74 सालको हाम्रो स्थानीय सरकारले गरेका एउटा स्वरोजगारमा लागिरहेका युवाहरूलाई निरन्तर दिँदै आइरहेका छौँ र आगामी दिनहरूमा पनि त्यस्ता युवाहरूलाई स्वरोजगार अनि आत्मनिर्भरको लागि कृषिमा आबद्ध र विभिन्न आयमूलक कार्यक्रमहरू, सिपमूलक कार्यक्रमहरू र जस्तो बाख्रा पालनदेखि लिएर बङ्गुर पालन यस्ता क्षेत्रहरूमा र कृषिमा टमाटर खेती, अकबरे खोर्सानीहरू जस्ता यस्ता निरन्तर काम गर्नको लागि उहाँहरूलाई आबद्ध हुन म चाहन्छु र विभिन्न सङ्घ संस्था समूह सहकारीबाट पनि उहाँहरूलाई स्वरोजगारको व्यवस्थापन गर्न सकिन्छ भन्न चाहन्छु।
विशेष गरेर अब गरिब दुखी सुकुम्बासीको लागि पाखरिबास नगरपालिका उपप्रमुख नम्रता गौतम मिसले चाहिँ कसरी र कस्ता योजनाहरू तयार पार्नुभएको छ हजुर?
अहिले तत्काल हाम्रो सुकुम्बासी समस्याको लागि चाहिँ त्यति ठुलो इस्यु बनेको छैन र सुकुम्बासीलाई हामीले सरकारी जग्गा उपलब्ध गराएर त्यहाँ घरहरू व्यवस्थापन गर्ने भनेर गत नै आएको थियो, त्यसलाई निरन्तर दिने र विपन्न वर्गको लागि जस्तो फुसको छानाहरू हामीले व्यवस्थापन गरेका छौँ, विपन्न वर्गको फुसको छाना हटाउने र जस्ता पाता दिने हामीले त्यो व्यवस्थापन गरेका छौँ र जनता आवासमा जो विपन्न वर्गका छन्, घरहरू लडिरहेका छन्, त्यस्तालाई गत वर्षदेखि नै हामीले निरन्तर गरिरहेका छौँ र अहिले पनि हाम्रो त्यस्ता विपन्न वर्गहरूका जनता आवास, नागरिक आवासहरूमा हामीले उहाँहरूलाई वितरण गर्दै आएका छौँ र गत कामहरू पनि गत सालदेखि नै काम भइरहेका छन् र अरू आउने त्यस्ता विपन्न वर्गहरूलाई समेटेर हामीले आउने सङ्कलनहरू गरेर सङ्ख्या कति हुनुहुन्छ त्यस्तालाई हामीले नगरपालिकाले व्यवस्थापन गर्दै आएका छौँ।
जस्तो यो वैशाख 30 को चुनावमा चाहिँ पाखरिबास नगरपालिका उपप्रमुख पदमा धेरैजनाले उम्मेदवार दिनुभएको थियो, तर नम्रता गौतमलाई नै विकास समृद्धि उन्नतिका योजना त्यस्ता उहाँमै केही खास योजना छन्, उहाँले नै यो पाखरिबास नगरपालिकालाई समृद्धि विकासतिर लानुहुन्छ भन्ने विशेष जनताको रोजाइ चाहनामा नम्रता गौतम नै किन पर्नुभयो र नम्रता गौतमसँग उपप्रमुखज्यूसँग त्यस्ता विकास समृद्धिका योजना एजेन्डाहरू खास के छन् र अब तपाईँले पाखरिबास नगरपालिकाका जनतालाई के दिनुहुन्छ हजुर?
गत यो चुनावमा 30 गतिको वैशाखको चुनावमा उम्मेदवारी पाइरहँदा मैले एउटा पाखरिबास, सिङ्गो पाखरिबासको लागि एउटा विकासको क्रममा पाखरिबासका जनताहरूलाई कसरी विकासमा मोड्न सकिन्छ र निरन्तर कसरी विकास गर्न सकिन्छ भन्ने सन्दर्भमा विभिन्न पार्टी दलबाट नगर उपप्रमुखको पदमा भइरहँदा र उहाँहरूले उठिरहँदा मलाई एउटा पाखरिबास सिङ्गो जनताले चुनेर मलाई विजय गराउनु भएको छ। उहाँहरूमाथि म आभार व्यक्त गर्न चाहन्छु, विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा यसरी नै उहाँहरूलाई उहाँहरूको एउटा खुसीको क्षण देख्न चाहन्छु र पाखरिबासलाई समृद्ध पाखरिबास, सुखी पाखरिबासका जनताहरू देख्न चाहन्छु। र हामीले भनेका थियौँ 70 वर्षदेखि माथिका बुढा आमा बुवाहरूलाई काहीँ उहाँहरूले हिँड्न सक्ने अथवा काहीँ देख्न सक्ने कुनै एउटा क्षेत्रहरूमा अथवा भिजिट गराउने अथवा उहाँहरूलाई केही एउटा पर्यटकीय क्षेत्र अथवा धार्मिक क्षेत्रहरूमा डुलाउने, त्यस पछाडि आँखा नदेख्ने बुवा आमाहरूलाई आँखाको लागि चेक जाँच गराउने र चस्माको शुद्ध उपलब्ध गराउने जस्ता कामहरू गर्ने र कृषिमा विशेष ध्यान दिने र अरू बाटाघाटाहरूलाई पनि निरन्तर वडा कार्यालयसम्म 12 महिना गाडी चल्ने अथवा 12 महिना चाहिँ यातायातको सुविधा हुने खालका योजनाहरू मैले लिएर गएको थिएँ। त्यस पछाडि जनताहरूले दसैँ नम्बर 1 देखि जनताहरूले मलाई उपप्रमुखको पदमा विजय हासिल गर्नुभएको छ र मैले पनि उहाँहरूलाई विकास र समृद्धिको लागि मैले सक्दो हाम्रो पाखरिबासमा ले गर्न सक्ने साथ सहयोग, सपोर्ट र विकासमा निरन्तर लाग्नेछु भन्ने म प्रतिबद्धता पनि गर्न चाहन्छु। र गत सरकारले गरेका धेरै योजनाहरू बाँकी छन्, ती योजनाहरूलाई पनि म निरन्तर दिन चाहन्छु। जस्तो भुल्के खानेपानी र जलदेवी सिमसार, माथि ठामडाँडा पर्यटकीय क्षेत्रदेखि लिएर भ्युटार पनि बाँकी छन्। यस्ता अधुरा कामहरूलाई अबको यो सरकारले पुरा गर्नेछ र निरन्तर रूपमा अगाडि बढ्नेछ र आगामी आउने योजनाहरूलाई पनि हामीले सँगसँगै लिएर विकासका बाटाहरूलाई अगाडि बढाउनेछु र विभिन्न पाखरिबासमा आइरहेका योजनाहरूलाई हामीले कसरी लाने र कुन कुन ठाउँमा योजनाको अभाव छ, कुन कुन ठाउँमा विकासको अभाव छ, त्यसलाई निरन्तर रूपमा लानको लागि म अगाडि बढ्नेछु, साथै मेरो सरकार अगाडि बढ्नेछ भन्न चाहन्छु।
विशेष गरेर अब यो हाम्रो देश चाहिँ कृषि प्रधान देश छ। जस्तो अब छिमेकी उत्तिकै देशहरूमा कृषिमा आधारित छन्, उनीहरू आफ्नै देशमा आत्मनिर्भर छन्, उनीहरूले विकास समृद्धि र क्रान्ति कृषिबाटै गरिसके। त्यो अवस्थामा हाम्रो देशमा चाहिँ कस्तो छ भने हाम्रो जुन कृषकको अत्यन्तै धेरै कृषकमै आत्मनिर्भर भएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू छन्। त्यो अवस्थामा पाखरिबास नगरपालिकादेखि पुरै देशभरिकैमा चाहिँ विदेशीबाट ल्याएको मल बिउहरू हामीले युज गर्नुपर्छ। त्यो अवस्थामा अब कृषि क्रान्ति गर्न, विकास र कृषिलाई अधिक आधुनिकीकरण गर्नका लागि कसरी र कस्तो किसिमको योजना पद्धति र कसरी अगाडि बढ्दा चाहिँ पाखरिबास नगरपालिका उपप्रमुख नम्रता गौतमज्यू कसरी जाँदा चाहिँ अब ठिक होला?
जस्तो अहिले पाखरिबास नगरपालिकामा कृषिको लागि हामीले सोच्नै पर्ने हुन्छ। जस्तो अहिले रासायनिक मल नपाएर कृषकहरूले आफ्नो बाली नालीलाई निरन्तर दिन पाउनु भएको छैन। सदा मल बिउ अलिक युरिया मलहरू, रासायनिक मलहरू प्रशस्त पाइन्थे, उहाँहरूले लगाउनु भएको थियो र अहिले रासायनिक मलहरू उपलब्ध भएको छैन। र आगामी दिनहरूमा पाखरिबास नगरपालिकाका कृषकहरूलाई चाहिँ कृषिमा आबद्ध गर्नको लागि हामीले सबैभन्दा पहिले क्षेत्र छुट्याउनुपर्छ। जस्तो हाम्रो 10वटा वार्डमा, सबै 10वटा वार्डमा चाहिँ हामीले कृषिमै आबद्ध भएर काम गर्न सकिँदैन। जस्तो लेक साइडमा केही सब्जीहरूबाट उत्पादन भएका कृषि बजारहरू राख्न सकिन्छ र क्षेत्रहरू छुट्याउँदा जस्तो औलोमा कुन साइजको अथवा कुन प्रकारको सब्जीहरू खेतीहरू योग्य हुन्छ त्यसमा पहिले माटो परीक्षण गर्नुपर्छ र औलोमा के लगाउने र लेक साइड र लेक साइडमा कुन सब्जी लगाउने भन्ने पहिले हामीले क्षेत्र छुट्याउनुपर्छ। क्षेत्र छुट्याइएन भने गोलमाल हुन्छ। जस्तो औलोमा हामीले बाख्रा पालनको लागि आबद्ध कृषकहरूलाई गराउनुपर्छ भने लेक साइडमा चाहिँ तरकारी खेती, साग सब्जी, काउलीदेखि लिएर यस्ता प्रकारका सब्जीहरूलाई हामीले क्षेत्र छुट्यायौँ भने मात्रै हामी काम गर्न सजिलो पनि हुन्छ र कृषिमा अलिक हामी अलि पहुँच पनि बढाउन सक्छौँ र सबै प्रकारका कृषकहरूलाई एकै प्रकारको खेती गर्न पनि अलिक हुँदैन, सुहाउँदैन अथवा निरन्तर दिन सकिँदैन। एउटैले बाख्रा पालेको छ, एउटैले सुँगुर पालेको छ, एउटैले सागसब्जी गरेको छ। तर अबका दिनहरूमा कृषकहरूलाई बाख्रा पाल्नेलाई बाख्राकै मात्रै फर्म र कृषि बङ्गुर पाल्नेलाई बङ्गुरकै मात्रै र तरकारी खेती गर्नेलाई तरकारी खेती मात्रै गरेर यसरी विभाग गरेर छुट्याइयो भने कृषिमा आबद्ध पनि उहाँहरू रहनुहुन्छ र भोलि आफूले उत्पादन भएका केही सामग्रीहरू पनि केही बजार व्यवस्थापन गरेर उहाँहरूलाई वितरण गर्न अथवा बजारमा एउटा व्यवस्थापन गरेर बिक्री वितरणको लागि उहाँहरूलाई सहज हुन्छ भन्ने र एउटा कृषिको लागि हामीले भिन्दै कृषिबाटै भनेर एउटा छुट्याएका थियौँ गत वर्ष, त्यसलाई अहिले निरन्तर दिन हामीले लगभग गरेका छौँ। निरन्तर दिनलाई हामीले केही माध्यमहरू रचेका छौँ र जस्तो हाम्रो 2 नम्बर, 3 नम्बर र 4 नम्बरको माथिल्लो भेगमा चाहिँ हामीलाई तरकारी खेती विशेष गरी हुन्छ र 9 नम्बर पनि हामीले तरकारी खेती चाहिँ त्यसमा कृषकहरूलाई चाहिँ आबद्ध गराएर कृषकहरूको लागि चाहिँ विशेष गरी क्षेत्र छुट्याएर नै गर्नुपर्छ भन्ने एउटा हामीले सोचका साथ अगाडि बढेका छौँ। र पछि कुनै एउटा त्यो मार्केटिङको लागि पनि व्यवस्थापन गर्नुपर्छ कि भन्ने हामीले सोचेका छौँ। र गाई पालनको लागि जस्तो क्षेत्र नै छुट्याउनुपर्छ। जस्तो गाई फर्महरूले पनि मान्छे व्यक्तिहरूले कृषकहरूले गाई फर्म पनि आफ्नो स्थलमा आफ्नो वार्डमा गाई फर्महरू पनि खोल्नु भएको छ। तर उहाँहरूलाई अलिक त्यति बजारहरूमा गाई फर्मको एउटा उहाँहरूलाई हामीले गर्ने।
जस्तो पाखरिबास नगरपालिका नगर उपप्रमुख नम्रता गौतमज्यू, जस्तो अब तपाईँ न्यायिक समितिको अध्यक्ष पनि हुनुहुन्छ, जस्तो महिला दमन अत्याचार छन्, यो हिंसाका कार्य हिंसाहरू भइरहेछन्, त्यसलाई चाहिँ अब कसरी तपाईँले नियन्त्रण र कसरी व्यवस्थित गर्नुहुन्छ?
पाखरिबास नगरपालिकाको न्यायिक समितिमा मैले काम गर्दा महिला हिंसा, घरेलु हिंसा र यस्ता हिंसाहरूलाई हामीले न्यूनीकरणको लागि पहिला त हामीले वार्ड वार्डमा केही हिंसा सम्बन्धी नै एउटा कार्यक्रम नै गर्नुपर्छ, प्रशिक्षण कार्यक्रमहरू गर्नुपर्छ। घरेलु हिंसाहरू छन्, महिला हिंसा मात्रै होइन, अहिले त पुरुष हिंसाहरू पनि छन्। यस्ता हिंसाहरूलाई महिला पुरुषसँगै राखेर एउटा प्रशिक्षण दिनुपर्छ, अनि मात्रै हिंसा न्यूनीकरण हुन्छ। पहिला नै एउटा न्यायिक समितिमा घरेलु सम्बन्धी र महिला सम्बन्धीका हिंसाहरूलाई चाहिँ न्यूनीकरण गर्छु भनेर जानुभन्दा प्रत्येक वार्डमा अथवा टोलमा चाहिँ हिंसा सम्बन्धीका केही कार्यक्रम गरेर न्यूनीकरणका बाटाहरू हामीले लानुपर्छ। अनि मात्रै हामीले एउटा म न्यायिक समितिको संयोजक भएको कारणले पनि र मैले गर्नुपर्ने कामहरूलाई पनि घरेलु हिंसाबाट नै हामीले एउटा न्यूनीकरणकै बाटो जानुपर्छ र प्रत्येक वार्डमा महिला हिंसा, घरेलु हिंसाहरू जस्ता हिंसाहरूलाई चाहिँ हामीले प्रशिक्षण दिनु आवश्यक छ।
विशेष गरेर वर्तमान अवस्थामा यो वैशाख 30 को चुनावमा चाहिँ गठबन्धन गरेर जाँदा देशलाई समृद्धि, विकास, उन्नति र फाइदा हुन्छ भन्ने केही नेताजीहरूको भनाइ छ र कसैले देशलाई चाहिँ यो घातक छ, यसले बेफाइदा गर्छ भन्ने छ विचार छ। तर पाखरिबास नगरपालिका उपप्रमुख नम्रता गौतमको विचारमा चाहिँ यो गठबन्धनले देशलाई फाइदा छ या बेफाइदा?
गठबन्धनले अहिले देशमै एउटा आकान्त फैलिएको छ। जस्तो उहाँहरूलाई चुनावमा जित्नु त फाइदै भयो, पछि विकास गर्नको लागि जस्तो गठबन्धनबाट उठ्नेहरू विजय हुनेहरूले आफआफ्नो स्वतन्त्र लिएर उठ्नु भएको छ र पछिको लागि के हुन्छ म भन्न सक्दिनँ। उहाँहरूको गठबन्धन भिन्दै बाटो छ।
विजय गर्नेहरूले अहिले पछाडि उहाँहरू बिचमै एउटा तनावग्रस्त हुन्छ होला जस्तो मलाई लाग्छ, मनमुटाव हुन्छ होला जस्तो लाग्छ। जस्तो एउटा सहकार्य भएर उहाँहरू जानुभएको छैन, गठबन्धनैभित्र पनि एउटा केही विवाद छ कि जस्तो लाग्छ। अरू
नम्रता गौतमलाई चाहिँ जसो अमूल्य भोट दिएर जिताउनु भयो दाजुभाइ तथा दिदीबहिनीलाई अन्तिममा तपाईँको के सन्देश सुझाव छ?
म पाखरिबासका नगरपालिकावासीहरूलाई मलाई विजयी गराउनु भएको छ, उहाँहरूलाई विशेष विशेष धन्यवाद। सम्पूर्ण मतदाताहरू, हाम्रा यहाँका जे जनताहरूलाई विशेष गरी म उहाँहरूप्रति आभार व्यक्त गर्दै उहाँहरूलाई विशेष धन्यवाद दिन्छु। र पाखरिबास नगरपालिकामा उपप्रमुख पदमा मलाई विजयी गराउनु हुने सम्पूर्ण मेरा आदरणीय नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक आभार व्यक्त गर्दै उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
हवस् त, पाखरिबास नगरपालिका उपप्रमुख नम्रता गौतमबीच विकास, समृद्धि, उन्नति, शिक्षा, स्वास्थ्य, रोजगार, गरिब दुखी सुकुम्बासी र अब आउने हरेक समस्याहरूको समाधान कसरी गर्नुपर्छ र के कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा news99np.comमा नम्रता गौतम मिसले चाहिँ राखिदिनु भएकोमा news99np.comको तर्फबाट नम्रता गौतम पाखरिबास नगरपालिका उपप्रमुखज्यूलाई न्युज 99को तर्फबाट धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँ।
हवस्, thank you.